संस्कृतमा एउटा लौकिक न्याय कोषमा एउटा न्याय छ, भिक्षुपाद प्रसारण न्याय। के न्याय? भिक्षुपाद प्रसारण न्याय। बाहिर तुफान घाम लागेर आयो अनि भिक्षुले भने गृहपतिलाई, मलाई एकछिन भित्र बस्न दिउँ न, साह्रै घाम भयो भने अरे भिक्षुले नि। अनि भिक्षु आए भित्र, लु बस नि त भनेर छेउमा भित्र आएर बसे। उभिएको थचक्कै बसे। उभिएको मान्छे भिक्षु बस्छन्। एकछिनमा यसो आफ्नो तौली ओछ्याएर ती सुते। निकै बेर भइसक्यो, 2-3 घन्टा भइसक्यो, सुतिरहन्छन् ती। एकछिन घाम चल्न आएको। अनि एकछिनमा घरका मालिकले, क्या हो भिक्षुजी यो पारा, यहीँ सुत्ता हुन्छ, तपाईँ जानुहोस् भन्दा, तिमीहरू जाओ, यो घर अब मेरो भयो भनिदिएछन् भिक्षुले। खतम भयो कि भएन? हो, त्यो भिक्षुपाद प्रसारण न्यायले भक्ति हुन्छ। भक्ति बिस्तारै बाहिर आउँदैछ, हो, भित्र आउँदैछ। जब हृदयमा आएर झ्याप भक्ति बसिदिएपछि काम क्रोध लोभ मोह आदि बसेको जुन घर थियो मन, यो मन कसको घर थियो? विषयको घर थियो। अब भक्ति आएर झ्याप बसिदिइसकेपछि भगवानको गुणानुवाद सुरु भइसकेपछि अरूलाई भाग बेकारमा, यो मेरो घर हो भनिदिन्छ अरे क्या भक्ति। संस्कृतमा एउटा लौकिक न्याय कोषमा एउटा न्याय छ, भिक्षुपाद प्रसारण न्याय। के न्याय? भिक्षुपाद प्रसारण न्याय। बाहिर तुफान घाम लागेर आयो अनि भिक्षुले भने गृहपतिलाई, मलाई एकछिन भित्र बस्न दिउँ न, साह्रै घाम भयो भने अरे भिक्षुले नि। अनि भिक्षु आए भित्र, लु बस नि त भनेर छेउमा भित्र आएर बसे। उभिएको थचक्कै बसे। उभिएको मान्छे भिक्षु बस्छन्। एकछिनमा यसो आफ्नो तौली ओछ्याएर ती सुते। निकै बेर भइसक्यो, 2-3 घन्टा भइसक्यो, सुतिरहन्छन् ती। एकछिन घाम चल्न आएको। अनि एकछिनमा घरका मालिकले, क्या हो भिक्षुजी यो पारा, यहीँ सुत्ता हुन्छ, तपाईँ जानुहोस् भन्दा, तिमीहरू जाओ, यो घर अब मेरो भयो भनिदिएछन् भिक्षुले। खतम भयो कि भएन? हो, त्यो भिक्षुपाद प्रसारण न्यायले भक्ति हुन्छ। भक्ति बिस्तारै बाहिर आउँदैछ, हो, भित्र आउँदैछ। जब हृदयमा आएर झ्याप भक्ति बसिदिएपछि काम क्रोध लोभ मोह आदि बसेको जुन घर थियो मन, यो मन कसको घर थियो? विषयको घर थियो। अब भक्ति आएर झ्याप बसिदिइसकेपछि भगवानको गुणानुवाद सुरु भइसकेपछि अरूलाई भाग बेकारमा, यो मेरो घर हो भनिदिन्छ अरे क्या भक्ति।